प्रदेश नम्बर 7 मै सबैभन्दा बढी 7,75,000 जनसङ्ख्या रहेको कैलालीमा अझै पनि 40% जनता शुद्ध खानेपानी पिउनबाट वञ्चित भएका हुन्। प्रदेश अस्थायी राजधानी समेत रहेको एकमात्र उपमहानगरपालिकाका क्षेत्रमा 71% जनसङ्ख्या शुद्ध खानेपानीको पहुँच बाहिर छ। यस्तै गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, कैलाली, चुरे र मोहन्याल गाउँपालिका लगायत 13वटा स्थानीय तहका बासिन्दा अहिले पनि हाते पम्प, कुवा र पहाडी क्षेत्रका बासिन्दा त अझ खोलाको दूषित पानी पिउन बाध्य छन्।
मेरो नाम दिनेश नेपाली दमाई। म यहाँ सुधार केन्द्र नजिकै मेरो घर हो, वडा नम्बर 3 हो, बड्डानी हो। अनि केही पनि छैन, पानी नराम्रो छ, काहीँ सरकारले पनि दिँदैन, आफ्नो पनि हाल्ने तागत छैन, गरिब मान्छे छौँ। यस्तै सिलाइ काम फाटो पुरानो उतिर नयाँ कपडा पनि त्यति आउँदैन। यो बल्ल एउटा टोयलेट मिलेको थियो, त्यहाँबाट त्यो आफूले ताम्रो कच्ची बनाएर थोडा त्यो टोयलेट मात्र छ। पानी छैन मसँग राम्रो, पानी एकदम सफेद कपडा धोएपछि खया लाग्छ। अनि तपाईँको दाँत पनि यस्तै काला भइरहेका छन्, केही राम्रो छैन। बच्चाका पनि त्यस्तै छ। अब मुखमा यो कपडा पनि त यति काला हुन्छ र हाम्रो पेटमा बिमार कति होला भने।
खानेपानीको पहुँच भन्दाखेरि हाम्रो ब्यारेकको पछाडिसम्म भर्खरै एउटा ट्युबवेल खै तिनीहरूले गरेर वन समुदायले केही सहयोग गरेर होइन, त्यसमा भवन बनाएर उहाँहरूले केही काम गर्नुभएको छ। अहिले अब त्यो कतिसम्म वितरण भयो त्यो थाहा छैन, तर ब्यारेकभन्दा यता र यो 3 नम्बरको लगभग लगभग एरिया भनौँ यो खानेपानीबाट वञ्चितै छ, वञ्चित भएकै अवस्था हो अहिले। अब त्यही हो, हामीले ह्यान्डपम्पहरू प्रयोग गरेर पानी खाइराख्नुपर्ने अवस्था।
जिल्लाको करिब 97% जनसङ्ख्यासम्म आधारभूत स्तरको खानेपानी पहुँच भए पनि उच्च स्तरको अर्थात् पूर्ण शुद्ध खानेपानीको पहुँचमा भने 60% जनसङ्ख्या रहेको दावी गरिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनगढीका डिभिजन प्रमुख नारायण प्रसाद काफले।
अब जुन 97% छ त्यो भनेको कुवा पँधेरा सुधार गरेर पानी खाएको जनसङ्ख्या, इनारबाट, ह्यान्डपम्पबाट होइन, सबै पाइप प्रणाली सबै गरेर चाहिँ नि त्यो चाहिँ जनसङ्ख्या हो। यसमा चाहिँ अलिकति पाइप प्रणालीकै व्यवस्थित पानी खाएको जनसङ्ख्या हाम्रो तथ्याङ्क अनुसार करिब 60% चाहिँ देखिन्छ।
कैलालीमा साना सहरी खानेपानी आयोजना अन्तर्गत धनगढीको शिवनगर, अत्तरिया, सुखड, टिकापुर र लम्कीमा निर्माण भएको 5वटा ओभरहेड ट्याङ्कीले मात्र मध्य तथा उच्च स्तरको पानी उपभोक्तालाई वितरण गर्दै आएका छन्। जिल्लामा दर्जनौं योजना कार्यान्वयनको चरणमा रहे पनि गत वर्ष एउटा योजना मात्र सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77 भित्र निर्माण सम्पन्न गर्ने गरी अहिले पनि 97 योजनाको निर्माण चलिरहेको छ। यी योजनाको निर्माण सम्पन्न भएमा जिल्लाको 100% जनसङ्ख्यालाई खानेपानी वितरण हुने दावी गरिएको छ। फेरि एकपटक जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख काफले।
जुन ट्याङ्कीहरू छन् अहिले हाम्रो करिब करिब 71-72वटा ट्याङ्की छन्, केही सम्पन्न भएका र हुँदै गरेका गरेर ती आयोजना जुन सुरुवात भएका छन् यी सबै आयोजना सम्पन्न भएपछि सबै ठाउँ पाइप प्रणालीको पानी जाने हो। पाइप प्रणालीको पानी मात्राको हिसाबले पनि पर्याप्त मात्रामा होइन र समयको हिसाबले पनि आवश्यक मात्रामा भनौँ दिनभरि। अब रातिमा पनि खोल्ने गरेका छन्, तर रातिमा सामान्यतया माग नहुने हुँदाखेरि र कतै टुट्ने फुट्ने भयो भने अलिकति चाहिने क्षति हुने हुँदाले अब जस्तै ठुला आयोजनाहरू छन्, यो शिवनगर छ, अतरिया, लम्की होइन, सुखड, यहाँ उहाँहरूले पनि रातिमा चाहिँ सामान्यतया पानी खोल्नुहुन्न। बिहान चाहिँ 5 बजेदेखि 4-5 बजेदेखि बेलुकी 9-10 बजीसम्म खोल्नुहुन्छ, अब त्यसपछि रातिमा बन्द गर्नुहुन्छ। त्यही भएर यी आयोजनाहरूले पनि अब सम्पन्न भएपछि यही खालको चाहिँ सेवा दिने हो। लगभग 24 घन्टा भनौँ न उहाँहरूले चाहिँ आफ्नो धारामा पानी खोल्दाखेरि पानी पाउने अवस्थाको पानी र चाहिँ नि मात्राको हिसाबले पनि उहाँहरूलाई कति चाहिने हो त हामीले अब सहर बजारको लागि हेरी हेरी छ होइन, पहाडको लागि चाहिँ नि गाउँको लागि 45 लिटर प्रति व्यक्ति भनेका छौँ भने अब उसको लागि हामीले सहर बजारको लागि ठाउँ बस्ती हेरेर 60देखि 90-100सम्म चाहिँ नि हामीले प्रति व्यक्ति चाहिन्छ भनेर डिजाइन गरेका छौँ।
खानेपानीका योजनामा डिभिजन कार्यालय र निर्माण व्यवसायका कारण हुने ढिलाले गर्दा शुद्ध खानेपानी उपभोग गर्न कैलालीवासीको सपना टाढा टाढा धकेलिँदै गएको छ। त्यसैले चालु अवस्थामा योजनाको निर्माण समयमै सकेर शुद्ध खानेपानी उपभोगको सपना पूरा गरिदिन जिल्लावासीले आग्रह गरेका छन्।